साथीहरू, मेरो सिस्नो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आजको लागि चाहिँ यसको तिउन बन्दैछ। यो भयो, यो भयो, यो यता यतिले चाहिँ हामीलाई पुग्छ होला भन्ने लागेको छ। म चाहिँ सिस्नो टिप्दैछु। आजको भिडियो चाहिँ सिस्नो टिप्दै सुरु गरेको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि यस्तो सिस्नो चाहिँ कसलाई मनपर्छ सिस्नो कमेन्ट पनि गरिदिनु होला। आत्ता। मलाई चाहिँ यो सिस्नो देख्दा चाहिँ कस्तो डर लाग्छ साथीहरू। मान्छेहरूलाई त हातले नै सताइदिन्छ, तर यो चाहिँ हाम्रो घरको भित्तामा यहाँ देख्नु सक्नुहुन्छ। हाम्रो घर चाहिँ यता छ, यता म चाहिँ यता यहाँ घरको भित्तामा सिस्नो टिप्दैछु। आइज न भित्तामा।
सेतो जान्छ कि यसलाई पनि हातले नै टिपिदिँदा रहेछ। तर गरिनँ।
सिस्नो चाहिँ यति भयो साथीहरू, अब यसले अलिक पुग्दैन होला, अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। नमस्ते टासीदिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि नयाँ अर्को भिडियोको साथमा आएको छु तपाईँहरूको माझमा। अनि आज पनि मैले बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ अनि सिस्नो टिपेर यहाँ धुनुलाई यहाँनिर धारामा ल्याएको छु सिस्नो चाहिँ। अनि आलु पनि धुनु पर्यो भनेर पानी नै आज के भयो कि पानी नै सानो आउँदैछ। अघि नै सिस्नो टिपिवरी अनि यहाँ आलु पनि धुनु पर्यो भनेर ल्याएको आलु खै पानी नै पाउँदैन हौ। पानी त यस्तै पो छ त साथीहरू हाम्रो। हिजोसम्म आउँदै थियो, अघि बिहानदेखि के भयो कि कता बिग्रो। अनि म त अल्छी लागेर पानी नआउँदा त साह्रै अल्छी लाग्छ कि, अनि फोन पो हेर्दै बसेँ एकछिन त। अब साथीहरू म चाहिँ तपाईँहरूलाई आज एउटा जादु, एउटा म्याजिक देखाउनु पर्यो
रुको जरा, सबर करो।
एकछिन है ल। अब यहाँ हेर्नु है, यहाँ यसमा पानी आएको छैन नि, अब यसमा म पानी झार्छु ल। ल हेर्नु त, तरर आएन त।
Are you comedy me?
मेरो जादु चाहिँ यस्तै छ। यता यो जादु चाहिँ, जादुको घर चाहिँ उता पर छ, यहाँ योबाट चाहिँ जादु निस्किएको हो खासमा चाहिँ साथीहरू। अब कहिलेकाहीँ यसरी पानी आउँदैन, अनि त्यसमा भरि बनाएर राखेपछि कहिलेकाहीँ यसरी काम लाग्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो जादु चाहिँ त्यही हो साथीहरू। मेरो नानी पनि रुयो हो, म त नानी हेर्ने मान्छे पनि कता भागो भागो, अब गाह्रो छ हौ। मेरो जादुको पानी सिद्धिन्छ होला, अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ कि। यहाँ पनि आउनु त आउँदैछ सानो सानो चाहिँ। अब यसलाई चाहिँ यस्तो गरेपछि चाहिँ पानी आउनु छोड्छ। अनि आज चाहिँ यसो मेरो सिस्नुको रेसिपी पनि देखाइदिउँ भनेर भिडियो बनाएको है साथीहरू। यहाँ म चाहिँ यहाँ आलु अघि काटेर उसिनेर उसिनिसकेँ। अब यहाँ म चाहिँ अब के के हाल्छु सबै देखाउँछु। म लसुन हाल्छु, यति हाल्छु लसुन। अनि यो चाहिँ टिमुर हो, यो टिमुर म यति हाल्दैछु। अनि यो चाहिँ के हो भन्दा यो चाहिँ चिम्फिङ हो, चिम्फिङ हो कि के भन्छ। अनि अब यति हालेर कुट्नुपर्छ ड्याम ड्याम कुटेर सक्यो। अब म चाहिँ यहाँ चाहिँ हाल्दैछु। अनि यो चाहिँ म अजिना थोरै हाल्दैछु। अब यो एकछिन म पाक्नु लाउँछु यो आलु चाहिँ, अनि त्यस पछाडि सिस्नु हाल्छु यहीँनिर। अब चाहिँ म सिस्नु हाल्दैछु। यस्तो झ्याम झ्याम हाल्नुपर्ने हुन्छ, आउँदैन भने म सिकाइदिन्छु। यसरी सिस्नु हाल्नु।
मम्मी साथ सिस्नुले त टोक्छ नि।
टोक्छ नि सिस्नुले।
अनि कसले उतार्नु? अनि कसले उतार्नु?
के चाहिँ चिम्टाले
आलु आलु मलाई आलु मलाई मम्मी आलु आलु।
के चाहिँ हौ? मेरो सिस्नु चाहिँ रेडी भयो साथीहरू यस्तै। अब यसलाई एकछिन उमाल्नु पर्यो, अलिक पातलो भयो जस्तो चाहिँ अलिक बाक्लो बनाउनु पर्ला। यो दुईजना चाहिँ एकै ठाउँ एउटै थालमा भात खाँदैछ आज चाहिँ। स्कुल जाने भनेर 8:30 बजे हतार हतार भात खाँदैछ, झ्याम्ले भएर, झ्याम्ले भूत जस्तो भएर।
आज खाना।
कपाल चाहिँ यस्तै छ। मेरो छोरी स्कुल गएको अरे। अब यता हेर्नु त, खै बाई गरेको,
Bye bye.
By by, खै माया गरेको।